गाइस, के छ तपाईँको हालचाल? हल्लीचल्ली सन्चै हुनुहुन्छ नि? म पनि एकदम सन्चै छु होइन। आज चाहिँ एकदम साह्रै गर्मी भयो होइन, मौसमले पनि च्यालेन्ज गरिदियो। त्यही भएर म चाहिँ फाइनली आज दुधकोसी होइन नदीमा चाहिँ म भनौँ न नुहाउन जाँदैछु होइन। तपाईँहरूलाई म गइरहेको छ होइन, म यता छु। मौसमले च्यालेन्ज गरिदिएको छैन, लुगा खोलेर पानीमा पुरा नुहाइधुवाइ गरेर पुरा सारा हरा हरा भन्छ नि त, पुरै फिल्डमा हो, फिल्डमा, पुरै फिल्डमा जाने। तपाईँले देख्न सक्नुहुन्छ होइन, उताको भ्यूहरू होइन। त्यसै गरी त्यही पानीमा चाहिँ नुहाउनु पर्छ। अब के गर्नु, गर्मी लागेर त्यस्तै छ। तपाईँहरूको होइन गाउँतिर पनि कस्तो गर्मी कडा भयो होला। हामी चाहिँ पुरा फाइनली आइपुग्यो पानी होइन कोसीमा, पुरा चाबाला चुगुल गरेर नुहाउनु पर्ने हुन्छ। त्यसरी होइन चाबाला चुगुल गरेर नुहाउनु पर्ने हुन्छ। छी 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 छी, चिसो पानी त चिसो। यो हो, बबाल छ, चिसो त मस्त छ, मस्त छ। हाम्रो भान्जालाई चाहिँ पुरा भुराबोल्ची खेल्नलाई होइन चारो खोजिरहेको छ। यस्तै छ हौ चिसो। सल ल ल ल, म यता यहीँ नुहाउनु पर्ने हो, यतै कोसीमा चाबाला चुलुक चाबाला चुलुक
यही नहीं, अभी और सुनिए।
पारेर होइन त्यस्तै छ। अरू त के भन्नु, अब लुगा खोल्नु पर्ने हुन्छ चाहिँ होइन। मैले स्याम्पू पनि ल्याइसकेको छु दुईटा दुईटा होइन। अब स्याम्पू साबुनले त नुहाउनै पर्यो होइन। त्यसै गरी होइन बच्चामा चाहिँ हामीले पुरा यस्तो बच्चामा चाहिँ यस्तो गर्थ्यौँ, यस्तो यस्तो पारेर पहिला बच्चामा धेरै बनाइन्थ्यो नि त। तपाईँलाई म गौथली गुट चाहिँ होइन बच्चामा म यसरी बनाउँछु, म तपाईँलाई चाहिँ म बनाएको देखाउन गइरहेको। बच्चामा चाहिँ यसरी बनाइ के गर्नु होइन। दुधकोसी नदीमा चाहिँ आएपछि होइन धेरै शीतल हरहर हुन्छ क्या गाई, के गर्नु एकदम चिलमा पुरै होइन। होइन गर्मीले नि छोडेको जस्तै होइन, खासै त्यस्तो गर्मी पनि हुँदैन। आएपछि पुरा शीतल हरहर नरी हरहर हुन्छ गाई। मैले बनाउन गइरहेको तपाईँले देख्नै सक्नुहुन्छ म कति अग्लो पार्छु भनेर तपाईँहरूलाई। बच्चामा चाहिँ होइन, बच्चा सानो सानो हुँदा चाहिँ यस्तो धेरै बनाइन्थ्यो होइन, अनि बालुवाले हानाहान पनि गरिन्थ्यो त्यस्तै। म चाहिँ गौथलीको गुट बनाउन गइरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यता छ, मैले त्यो अग्लो पारिसकेँ होइन। होइन, मैले चाहिँ आधी गौथलीको गुण बनाएर पुरा यति अलिक लड्छ कि भन्ने। ला फाइनली त भयो चाहिँ फाइनल लुगा खोलिसक्यो। त्यसै गरी अब चिसो पानीमा नुहाउन जाँदा सल ल ल ल ल नुहाइदिने हो, पुरै चलाप चुलुप पार्ने हो। ए मलाई बगायो, मलाई बगायो है। ए ए ए ए भान्जा पुरा उता, भान्जा दियो त पुरा तालमा।
जा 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 पुरा जा, केटा चाहिँ जाँदैछ क्या। ए ल गए गए केटा, गए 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 गए। ए निस्के निस्के केटा निस्की। म चाहिँ यता आफ्नै तालमा, म चाहिँ आफ्नै तालमा छु। यस्तो मलाई चाहिँ आफ्नै तालमा केटा चाहिँ बगेर निस्किसकेको छ क्या। म चाहिँ यहाँ छु। एकदम चिसो, एकदम होइन फ्रेस होइन, दामी छ। ए यस्तो चिसो नदीमा चाहिँ नुहाउन चाहिँ एकदम बेग्लै मजा क्या होइन, हुन्छ नि त। अब त्यहाँ यो यस्तो चिसो नदीमा नुहाउन चाहिँ बेग्लै मजा क्या। केटा चाहिँ झन्डै बगेन है, यहाँ चाहिँ झन्डै बगेन, झन्डै मरेन, यो कामै छैन। भण्डारण करो
के के बनाएर देखाउँछु अनि।
के बनाउन आँटेछ आफ्नै ताल के बना, आफ्नै तालमा पुरा मस्त सुत्छु म।
सो फाइनली गाइज हाम्रो राई भ्लग चाहिँ उता जानुभएको छ होइन, पौडी खेल्ने रे, हेर्दै जानु अब कसरी खेल्दो रहेछ। अलिक पर जान, पर निस्किन्छ कि निस्किँदैन होला, यसलाई त्यति पौडी खेल्न आउँदैन। ओइ बगायो, ओइ ओइ बगायो, बगायो केटालाई यार। ले तल्लै तल गयो, निस्किन्छ होला यो अब। ओइ यो निस्किँदैन यार अब यो। आम्मामा। निस्क्यो निस्क्यो निस्क्यो, जुम गरेर देखाउँछु। निस्क्यो राई, निस्क्यो केटा। सो फाइनली होइन भ्यू चाहिँ यस्तो छ होइन, हाम्रो गाउँ यस्तै हो। हामी चाहिँ यता एकदम बेसी पर्छ हाम्रो ठाउँ, हेर्नु पार्यो खोल्डुङ्गा हो। फेरि मेरो गाउँ चाहिँ खोल्डुङ हो नि गाइज, यता चाहिँ खोटाङ हो, माथि ब्रिज छ, हेर्नु सक्नुहुन्छ यसो होइन। यस्तै छ हाम्रो गाउँघर, डाँडा काँडा हेर्न सक्नुहुन्छ। राई भ्लग आउँदै हुनुहुन्छ। यस्तै छ है भ्यू, माथि डाँडा काँडा मात्र हाम्रोतिर त यस्तै हो हाम्रो राई भ्लग यता।
हामी यता उल्टी पानी
मलाई यता देखा मलाई।
ल
म चाहिँ फेरि यता है।
त्यस्तो त्यस्तो हुनुहुन्छ जिम यस्तो अलिक यस्तो बडी सोडी देखाउनु पऱ्यो, यस्तो ए कहाँ ऊ गर्ने पऱ्यो होइन। देखाएपछि गाई झन् बडी सोडी क्या खुब देखाउनु पऱ्यो नि त होइन। त्यो माया गर्दै गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। आजलाई यति नै, टाटा बाई बाई।